विमल गुरुङ अनि रोशन गिरीहरूको नाम भोटर लिस्टबाट काटिएको प्रतिवादमा कालेबुङमा जनताको नाममा व्यापक पोस्टरिङ। पोस्टरिङलाई स्वागत जनाउँदै विमल गुरुङद्वारा अडियो बयान जारी। कालेबुङ जिल्लाका कृषकहरूको वैकल्पिक अर्थ आर्जनको उपाय खोज्दै कालेबुङका दुईवटा खण्डहरूमा जीटीएद्वारा कफी खेती आरम्भ।
अब समाचार विस्तारमा। पूर्व जीटीए चीफ तथा पूर्व गोजमुमो अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरी साथै उनीहरूका घनिष्ठहरूको नाम मतदाता सूचीबाट काटिएको विषयलाई विरोध गर्दै आइतबार राति कालेबुङ सहरका विभिन्न स्थानमा व्यापक पोस्टरिङ भयो। पोस्टरिङ कसले गरेको त्यसबारेमा थाहा लाग्न सकेको छैन, तर जनताको नाममा टाँसिएका उक्त पोस्टरहरू कालेबुङका धेरै भित्ताहरूमा देखा परेको छ।
सहरका भित्ताहरूमा टाँसिएका पोस्टरहरूमा विमल गुरुङ, रोशन गिरीहरू जस्ता पहाडका खाँटी नागरिकहरूको नाम कसरी भोटर लिस्टबाट काटिँदैछ त्यसबारे केन्द्र सरकारलाई जवाब मागिएको छ। यसरी भोटर लिस्टबाट नाम काटेर गोर्खाहरूलाई आफ्नै वासभूमिबाट उच्छेद गर्ने चाल रहेको आरोप लगाउँदै त्यसको घोर विरोध पोस्टरमा जनाइएको छ। अर्कोतिर यसरी मतदाता सूचीबाट नाम काटिएको प्रसङ्गमा जनताबाटै विरोध हुँदै सहरमा पोस्टर टाँसिएको घटनालाई पूर्व जीटीए चिफ विमल गुरुङले अडियो बयान जारी गरेका छन्। सोसियल मिडिया मार्फत जारी गरिएको उक्त अडियो वार्ता सोमबार जनमानसमा भाइरल भइरहेको थियो।
विशेष गरी आज जुन प्रकारले सोसियल मिडियामा, फेसबुकमा जुन प्रकारले अहिले भाइरल भइरहेछन्, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिलगढी क्षेत्रहरूमा जुन भोटर लिस्टबाट नाम हटाउने विषयहरूमा रोशन गिरी, मेरो विमल गुरुङ अनि उहाँका सहयोगी साथीहरूको जो पनि आज भोटर लिस्टबाट नाम हटाउने बङ्गाल सरकारले षड्यन्त्र गरेर हटाइरहेका छन्, यसको विरोधमा अनि गोर्खाल्यान्डको सपोर्टमा जुन प्रकारले हाम्रा दाजुभाइ दिदीबहिनीले जुन प्रकारले एउटा आफ्नो कार्य एकदमै गरिमामय प्रकारले काम गरेर देखाउनु भएको छ, यसको लागि एकदम मेरोबाट धन्यवाद छ। र म चाहन्छु हाम्रो जाति उन्मुक्तिको लागि सङ्घर्ष यसरी नै गर्नुपर्छ, गणतान्त्रिक प्रकारले हामीले अगाडि बढेर काम गर्नुपर्छ। यही उद्देश्य लिएर नै आज हामी बाहिर बसेर पनि आफ्नो जातिको मुद्दालाई बचाउने काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि बङ्गालले विभिन्न प्रकारको षड्यन्त्रहरू, विभिन्न प्रकारको तानाशाहीको राजनीतिहरू गर्छ र योसँग डराएर हामी अब डराएर काम गर्नु हुँदैन। हामीले यसलाई एकदमै शिरमा राखेर अझ यसलाई जवाब दिएर काम गर्नुपर्छ। जसरी मेरो भाइहरूले आज पोस्टिङद्वारा विभिन्न प्रकारले एउटा आफ्नो आन्दोलनकै रूप दिएर उहाँहरूले गर्नुभएको छ, यसको लागि धेरै धेरै शुभकामना छ, धन्यवाद छ। अनि
जीटीएले कालेबुङ जिल्ला अन्तर्गत कालेबुङ खण्ड 1 अनि खण्ड 2 को निम्ति कफी खेतीको प्रकल्प तयार पारेर अहिले कफीका बिरुवाहरू कृषकहरूको बारीसम्म उपलब्ध गराएर कफी खेती सुरु गरिसकेको छ। विशेष गरी अलैँची, अदुवा, कुचो जस्ता नगदे बालीहरूको ह्रास स्थितिलाई ध्यानमा राख्दै वैकल्पिक नगदे बालीको रूपमा कफी खेतीलाई चयन गरिएको भनी कम्तीमा 500 एकड जमिनमा कफी खेती गर्ने जीटीएले लक्ष्य तय गरेको छ।
सिन्कोना निर्देशालयको देखरेखमा सुरु गरेको यस कफी खेतीको यद्यपि आरम्भिक चरणमा अहिले दुईवटा खण्डमा जम्मा 407 जना कृषकहरूलाई लिएर चारवटा क्लस्टर वा समूह गठन गरी 345 एकड भूमिमा कफी खेती गर्ने तय गरिएको छ। जीटीएले आरम्भिक चरणमा कम्तीमा 2 करोड रुपियाँ कफी खेतीका लागि निवेश गरेको छ भने यस चरणमा कफी खेतीबाट 8 करोड रुपियाँ आर्जन गर्ने लक्ष्य राखिएको छ। यस विषयमा सोमबार सिन्कोना निर्देशालयका प्रबन्धक मदन मुखिया, जीटीए बागवानी विभागका वरिष्ठ वैज्ञानिक अधिकारी माधव छेत्री अनि कालेबुङ महकुमा कृषि अधिकारी जेबी राईले विस्तारित जानकारी दिएका छन्।
आज यो विशेष गरी कालेबुङमा कफी खेती गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तत्वावधानमा डाइरेक्टर सिन्कोना डाक्टर सामेल राई उहाँको निगरानीमा चाहिँ सुरु कालेबुङमा खण्ड 1 र 2 मा हैन सुरु भइरहेको छ। र यो चाहिँ किन गरिँदैछ, के गरिँदैछ भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले चाहिँ डाइरेक्टर सिन्कोनालाई चाहिँ नोडल हब बनाएको थियो। र यहाँदेखि जाउँ है भाइ। अब प्रथम चरणमा कफीको खेती चाहिँ रुचि राख्ने कृषकहरू यहाँ हाम्रो हर्टिकल्चर डिपार्टमेन्ट साथै एग्रिकल्चर डिपार्टमेन्ट र सिन्कोना डिपार्टमेन्ट भएर अस्तिदेखि नै कृषकहरू कहाँ कहाँ चाहिँ पाइन्छ, को कोले चाहिँ कफी खेती गर्न सक्छ त्यो खोज्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ 500 जना खोज्ने कोसिस गरेको थियौँ खण्ड 1 र 2 मा। तर अहिले चाहिँ 407 जना चाहिँ खोजिसकेको छौँ, अझै धेरैजना इन्ट्रेस्टेड छ। र टोटल कालेबुङमा चाहिँ कफी चाहिँ 500 एकरमा चाहिँ गर्ने यो पालिको लक्ष्य छ हाम्रो।
जसरी अब दार्जिलिङलाई चियाले चिनिन्छ भन्दाखेरि हाम्रो कालिम्पोङलाई पनि कालिम्पोङ कफीले एउटा चिनियोस् भन्ने चाहिँ अब हाम्रो यो उद्देश्य रहेको छ। र कालिम्पोङ कफी मात्र नभएर चाहिँ जैविक कालिम्पोङ कफी भनेर चाहिँ यसलाई हामीले भविष्यमा नाम दिने, यसलाई त्यही रूपमा लाने पनि हाम्रो विचार रहेको छ। र यस खेतीलाई चाहिँ अब हामीले सफल गराउनुको लागि चाहिँ के के गर्यौँ भन्दाखेरि अहिलेसम्म चाहिँ प्रथम चरणमा चाहिँ हामीले जग्गा छान्यौँ। जग्गा छानेपछि हामीले जग्गा कहाँ कहाँ छान्यौँ भन्दाखेरि चारवटा हामीले क्लस्टर समूह, चारवटा क्लस्टर समूह छानेको छौँ। यीमध्ये चाहिँ प्रथममा लोले क्लस्टर छानेको छौँ। लोले क्लस्टर अन्तर्गत केही गाउँहरू जस्तै अप्पर लोले भयो, लोवर लोले, छोटा धजे, सोथाङ इत्यादि। त्यस्तै हिसाबले भालुखोप क्लस्टर छानेको छौँ। भालुखोप क्लस्टरमा चाहिँ यो खड्गा मालिबासे, राईगाउँ, खामदुङ इत्यादि। अनि अलगडा क्लस्टरमा मिरिक, सन्तुक, कागे, दलपचन, विद्याङ, पैयुङ। त्यस्तै हिसाबले गिद्दाबलिङ क्लस्टर छानेको छौँ। त्यसमा निम्बोङ, डाब्लिङ, पकाङ, पोचोक इत्यादि रहेको छ। र अब अघि सरले भनिहाल्नुभयो, हामीले प्राय प्राय हाम्रो 500 जना कृषकहरू हामी समावेश गर्छौँ भन्दा भन्दा 407 जना हामीले कृषकहरू समावेश गर्न सक्षम बनेको छौँ अहिलेसम्म। र अहिलेसम्म हामीले 345 एकर जमिन चाहिँ यसको अधीनमा चाहिँ रहनेछ। र अब त्यो चाहिँ हाम्रो प्रथम चरणको कार्यक्रम छ कि दोस्रो चरणमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यी कृषकहरू जसलाई हामीले छानेका थियौँ, चुनेका थियौँ, यी कृषकहरूलाई चाहिँ कफी बोर्ड अफ इन्डियाबाटै स्रोत व्यक्तिहरू ल्याएर चाहिँ हामीले तालिम दिने कार्यक्रम सिद्ध्याइसकेका छौँ। र केही महिनाभित्रमै अब यो बर्खा जाने बित्तिकै हामीले 50 जना त्यही क्लस्टरहरूबाट 50 जनालाई चाहिँ अब हामीले तालिमको निम्ति कर्नाटक राज्यमा पठाउनेछौँ। र तेस्रो चरणमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब यहाँनिर जुन चाहिँ अब एकदम रोगमुक्त, जसले अब हाई यिल्डिङ दिने अनि उत्तम प्रजातिका बिरुवा, कफीको बिरुवाहरू हाम्रो यहाँनिर उपलब्ध नभएको कारण हामीले चाहिँ सिधा कर्नाटकको चिकमाङ्गलुर भन्ने जग्गामा चाहिँ म स्वयं, म Mahadev Chhetri senior scientific officer, मलाई जिटिएको उच्च अधिकारीहरूले मलाई यो चिकमङ्गलुर भन्ने जग्गामा पठाउनु भएको थियो। यो बिरुवाहरू कतिको पाइन्छ, के हिसाबले त्यहाँनिर पाइन्छ भन्ने हिसाबले म स्वयं गएको थिएँ। र म त्यहाँनिर गएर चाहिँ दुई तिनवटा नर्सरी घुमेर, जुन चाहिँ नर्सरी चाहिँ सर्टिफाइड गरेको छ कफी बोर्ड अफ इन्डियाले, त्यो सर्टिफाइड गरेको नर्सरीबाट केही स्याम्पलहरू हामीले चाहिँ त्यहाँबाट बिरुवाहरू त्यहाँबाट कफी बोर्ड अफ इन्डियामा लगेर त्यसको जाँच गरेर हो यसमा चाहिँ कुनै पनि प्रकारको रोगहरू केही पनि छैन भनेर चाहिँ हामीले त्यही बिरुवाहरू चाहिँ सेलेक्सन गरेर यहाँनिर ल्याउने कार्यक्रम भयो। र कुन चाहिँ प्रजाति सेलेक्सन गऱ्यौँ भन्दाखेरि चाहिँ चन्द्रगिरी भन्ने हामीले प्रजाति सेलेक्सन गरेको छौँ। यो चन्द्रगिरी भन्ने प्रजाति चाहिँ विशेष गरी कफीमा चाहिँ दुईवटा भयानक एउटा रोग अनि एउटा किरा लाग्ने गर्दछ। रोगमध्येमा कफी रस्ट भनिन्छ। त्यो कफी रस्ट लागेको खण्डमा श्रीलङ्कामा एकपल्ट कफी सबै श्रीलङ्काको कफी नै सकिएर मासिएको हाम्रोमा तथ्य छ। त्यस्तै हिसाबले त्योसँग जुझ्ने अनि एउटा चाहिँ कफी बोरर जुन चाहिँ बोट छेड पार्ने किरा हुन्छ, त्यो बोट छेड पार्ने किरा पनि नलाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चन्द्रगिरी भन्ने भेराइटी चाहिँ अब हामीले सेलेक्सन गरेका छौँ। र अब चौथो चरणमा चाहिँ हामीले यो चारवटा क्लस्टर, जुन चाहिँ चारवटा क्लस्टर हामीले छानेको छौँ, यो चारवटा क्लस्टरलाई चाहिँ तिनवटा डिपार्टमेन्टमा हामीले भाग गऱ्यौँ। कृषि विभाग अन्तर्गत भालुखोप र गिड्डाब्लिङ कृषि विभागले हेर्दैछ भने बागवानी विभागले अलगडा समूह हेर्नुहुँदैछ अनि सिन्कोना निर्देशालयले चाहिँ यो तपाईँको लोले क्लस्टरलाई अहिलेसम्म हेर्नुहुँदैछ। अब यो विषयवस्तुमा अब कुरा गर्दै जाँदाखेरि अब यसमा लगानी कति भयो अनि यसबाट कति चाहिँ अब हाम्रोमा पछि गएर यसले कति चाहिँ अब हामीलाई यसले त्यसको रिटर्न दिन्छ भन्ने कुरा आउँछ। र त्यस गर्दाखेरि चाहिँ अब हाम्रो यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा प्रायः 2 करोड रुपियाँ चाहिँ यसको लागि निर्यात गरिएको छ। अनि यो 2 करोड निर्यात गरेपछि अब जिटिए होस् या कुनै पनि गभर्मेन्ट एजेन्सी होस्, यसले कति रिटर्न दिन्छ भन्ने कुरा आउँछ। र 2 करोड निर्यात गरे बावजुद हामीले यसबाट चाहिँ 7,20,000 सिडलिङ चाहिँ हामीले बिरुवा चाहिँ यो कफीको लागि 7,20,000 बिरुवा चाहिँ मगाएका छौँ। र 7,20,000 बिरुवा मगाएपछि तपाईँको एउटा बिरुवाले चाहिँ वर्षेनी तपाईँको 6 देखि 7 किलो चाहिँ कफीको फल दिन्छ। अर्थात् तपाईँको 7,20,000 बिरुवाबाट हामीले 6 केजीको दरले प्रायः 43,20,000 केजी चाहिँ हामीले उत्पादन हुनेछ त्यहाँबाट चाहिँ। र बजारमा चाहिँ एक केजी हरियो कफीको मूल्य अहिले कुरा गर्नु हो भने 20 रुपियाँ किलो पाउन सक्छौँ। र त्यस्तै हिसाबले हामीले क्यालकुलेसन गऱ्यौँ भने प्रायः 8 करोड 64 लाख रुपियाँ चाहिँ यहाँबाट हामीले टोटल इन्कम हामीले गर्न सक्नेछौँ। र त्यहाँबाट हाम्रो यो 2 करोड रुपियाँ निर्यात भएको हामीले काट्यौँ भने पनि प्रायः प्रायः 5 देखि 6 करोड रुपियाँ चाहिँ यसबाट चाहिँ मुनाफा हामीलाई नाफा हुनेछ। अनि अब फेरि हामीले यो फिल्डमा जाँदै गर्दाखेरि धेरैवटा कुराहरू भयो। अब यत्रो बिना कफी हामीले रोप्दैछौँ, यो कफीलाई चाहिँ बजार व्यवस्थापनहरू गर्ने तपाईँहरूकोमा केही छ छैन भन्ने कुराहरू पनि उठेको छ। र त्यसको लागि चाहिँ हामीले यो प्रोजेक्ट जुन चाहिँ बनाउँदाखेरि नै प्रोजेक्टमै हामीले यो प्रोसेसिङ युनिट पनि तपाईँको ड्राई प्रोसेसिङ युनिट अनि वेट प्रोसेसिङ युनिट यो दुवै नै हामीले बनाउने त्यो प्रोजेक्टमा हामीले अन्तर्भुक्त गरिसकेका छौँ। तर उच्च अधिकारीद्वारा हामीले के जान्नमा आएका छौँ भन्दाखेरि चाहिँ फर्स्ट इयर हाम्रो खालि हामीले फिल्डमा कल्टिभेसन गर्नेछौँ अनि सेकेन्ड इयर हुँदाहुँदै हामीले यो प्रोसेसिङ युनिटको पनि कुनै एउटा ठिक जग्गामा जहाँनिर चाहिँ कृषकहरू सबैबाट सुविधा हुन्छ त्यो जग्गामा चाहिँ हामीले प्रोसेसिङ युनिट पनि गर्ने निदो गरेका छौँ। जमिनमा नै world bank project, world bank टिमले अस्ति सिन्कोनामा जुन चाहिँ एउटा मिटिङ भएको थियो त्यो मिटिङ अनुसार वर्ल्ड ब्याङ्क प्रोजेक्ट अन्तर्गत सिँचाइको व्यवस्था दिने उहाँहरूले सिँचाइको लागि एउटा प्रोजेक्ट तयारी गर्नुहुँदैछ। र हाम्रो बागवानी विभागले पनि यसमा यस कफी खेती सँगसँगै कफी खेतीको लागि चाहिँ सेड एउटा तपाईँको सेड रुखहरू चाहिने हुनाले गर्दाखेरि चाहिँ हामी यो बागवानी विभागको तर्फबाट चाहिँ केही बिरुवाहरू, फल्ने बिरुवाहरू जस्तै भयो यो एभोकाडोहरू भयो, रुख कटहरहरू भयो, यस्ता बिरुवाहरू पनि हामीले दिने प्रोजेक्ट गर्दैछौँ, ताकि पछि गएर यो जुन चाहिँ कफी खेतीबाट मात्रै कृषकहरूको आय नभएर यो फलफुलहरू पनि बेचेर उहाँहरूको जीविका चलोस् भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। र अब यस कफी खेतीलाई चाहिँ अब निरन्तरता दिने अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा उयो रहेको छ, एउटा योजना रहेको छ। र प्रत्येक वर्ष हामीले अब जस्तै योपालि अब हामीले 500 जना कृषकलाई समावेश गर्न सक्यौँ भने अब दोस्रो वर्षमा हामीले त्यसरी 500 1000 कतिवटा हामीले गर्न सक्छौँ, त्यो हिसाबले हामी गर्दै जानेछौँ। र यस कफी खेती सम्बन्धित अधिकारीहरू चाहिँ को को हुनुहुन्छ भनेर म तपाईँलाई छोटकरीमा जानकारी दिन्छु। हाम्रो अनरेबल चेयरम्यान जिटिएको उहाँ हुनुहुन्छ, प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ, अनि डाक्टर सामेल राई डाइरेक्टर सिन्कोना हुनुहुन्छ, डेप्युटी डाइरेक्टर अफ एग्रिकल्चर कालिम्पोङको उहाँ हुनुहुन्छ, हाम्रो district deputy director of horticulture कालिम्पोङको उहाँ हुनुहुन्छ, अनि हाम्रो मदन सर म्यानेजर उहाँ हुनुहुन्छ, अनि हाम्रो JB Rai sir sub divisional agriculture officer उहाँ पनि यसमा संलग्न हुनुहुन्छ, Jason Lepcha assistant director of agriculture उहाँ हुनुहुन्छ, Gopal Tamang doctor Gopal Tamang assistant director of agriculture Kalimpong block उहाँ हुनुहुन्छ, म स्वयं योसँग संलग्न छु। र हामीले यो चारवटा समूहबाट चाहिँ चारजना व्यक्तिलाई छानेको छौँ। उहाँहरू हुनुहुन्छ श्री सोङसिङ सादा, अर्जुन राई, चिनलप लेप्चा अनि अकेला लेप्चा।
गरेँ ल। ओके ल।
हजुर, जुन यो कफीको बिरुवा चाहिँ सिकमगलुर कर्नाटकबाट ल्याइएको भनेर हाम्रो महादेव सरले अहिले भन्नुभयो। अनि यो चाहिँ तलबाट आउँदा आउँदा यो चाहिँ पटमा राखिएको बिरुवाहरू हो, सानसानो पोलिथिन ब्यागमा राखेको बिरुवाहरू सिलगढीमा आइपुग्नु नै उहाँदेखि निकै दिन लाग्ने हुनाले 4-5 दिन प्राय समय लाग्ने। अनि सिलगढीबाट चाहिँ ठुलो गाडीबाट पाल्टी गरेर हाम्रो यो जुन क्लस्टरहरू छ, समूहहरू छ, त्यो समूहहरूमा चाहिँ हामीले सोझै क्लस्टरका हेडहरू जो गाउँका हामीले चुनेका छौँ, गाउँका प्रतिनिधिहरू जो हुनुहुन्छ, मुख्य व्यक्तिहरू जो 4 जना अघि महादेव सरले भनिसक्नुभयो र उहाँहरूसँग सम्पर्क राखेर अझै उहाँहरूलाई पनि उहाँहरूको गाउँलेहरूले सहायता गरेर सिलगढीबाट चाहिँ सोझै कुनै ढिलो नगरिकन त्यो ठुलो गाडीबाट पाल्टी गरेर चाहिँ 4वटा विभिन्न क्लस्टरहरू जस्तै ब्लक 1 र ब्लक 2 दुईटा खण्डमा बाँडिएको छ त्यो क्लस्टरहरू। र त्यो क्लस्टरहरूमा सोझै त्यहाँबाट तपाईँको अर्को गाडीमा जुन गाडीहरू सुविधाको गाडीहरू छ, अलिक ससानो गाडीहरूमा सोझै क्लस्टरमा पुर्याइँदैछ। अनि क्लस्टरमा चाहिँ त्यो जुन चिन्हित गरेको गाउँहरूमा चाहिँ पहिल्यैबाट उहाँहरूलाई प्राविधिक एउटा सल्लाह दिइएको थियो, जसमा चाहिँ कफी कस्तो प्रकारले रोप्नुपर्ने, 5 फिट बाई 5 फिटको दूरत्वलाई ध्यान दिएर एकदम लाइन सोइङ गरेर जसमा चाहिँ पछि त्यसरी वैज्ञानिक ढङ्गमा रोपिएको कफीको बिरुवाहरूलाई चाहिँ हामीले जुन वर्ल्ड ब्याङ्कले सिँचाइको व्यवस्था गरिदिने आश्वासन दिएको छ र सिँचाइको व्यवस्था गर्दा चाहिँ हामीले यदि थोपा सिँचाइ आजको आधुनिक युगमा जुन पानी कम्ती पानीमा चाहिँ कसरी हामी असल ढङ्गले सिँचाइ गर्न सक्छौँ भन्ने त्यो प्रकारले चाहिँ 5 बाई 5 फिटको खाल्टा खनेर है त्यसमा चाहिँ रोपेर त्यो बिरुवालाई रोपेर ठिक ठिक डिस्टेन्स मिलाएर भने चाहिँ पछि तपाईँको त्यहाँनिर थोपा सिँचाइको लागि ड्रिप इरिगेसनको लागि चाहिँ जति पाइपहरू जडान गर्नुपर्छ त्यो जडान गर्नु चाहिँ एकदमै सुविधा हुन्छ र त्यो हेर्दा पनि एउटा साइन्टिफिक देखिने जसरी चिया बगानहरू हामी लाइनमा रोपेको प्रत्येक गाछहरू एकदम लाइनमा हुन्छ। अनि यो कुरोहरू हामीले मिटिङ अनि यसरी नै ट्रेनिङहरू गरेर उहाँहरूलाई उपभोक्ताहरूलाई हामीले सिकाइसकेका छौँ। जो कफी बोर्डबाटै सोझै स्रोत व्यक्तिहरू रिसोर्स पर्सनहरू आउनुभएको थियो। त्यस।